नमस्कार, डीएसटीभी दार्जिलिङमा हजुरहरूलाई स्वागत गर्दछु। प्रस्तुत छ आजका प्रमुख खबरहरू। कालेबुङमा हिल तृणमूल कंग्रेसद्वारा पत्रकार सम्मेलन गरी एनआरसी अनि सीएए को गरे विरोध। सुकीखण्डको मंगरजोङ दारी गाउँमा एजी चर्चका इसाई भक्तजनद्वारा सेवा कार्यक्रम सम्पन्न। सडकको अभावको कारण मिलिङ चिया बगानका मानिसहरू बिरामीहरूलाई स्ट्रेचरमा बोकेर सडकसम्म ल्याउन बाध्य। सिन्कोना 3 माइलको नक्षत्र ब्यान्डद्वारा सपना नामक गीती एल्बमको गरियो विमोचन। नवजात शिशुको मृत्युलाई लिएर सांसद लकेट च्याटर्जीले गरिन् पत्रकार सम्मेलन। जीटीएद्वारा निरपानिया जबडा मोडदेखि विभिन्न गाउँ बस्तीहरूलाई जोड्ने बाटोको निर्माण भइरहेको छ। साहित्य एकाडेमी पुरस्कारको पुस्तकालयबाट भयो चोरी। सामाजिक स्वैच्छिक संगठनद्वारा फुलबारी महानन्द ब्यारेज नजिकको क्षेत्रलाई पार्क बनाउने संकल्प। कालेबुङ नगरपालिकामा प्रतिपक्ष दल नभएको कारण पक्षपात भएको आरोप लगाए माकपा नेता तारा सुन्दासले। मोहन बगान फुटबल क्लबमा विदेशी खेलाडी कोमोरोन तुलासापको प्रवेश। सुम्बुक युनाइटेड क्लबद्वारा आयोजित फुटबल प्रतियोगिता लोवर सुम्बुकको झोलीमा।